ओली समूहसँग सत्ता साझेदारी गर्न नहुने कांग्रेस सांसदहरूको जोड। नेकपा पार्टी आधिकारिकताको निर्णय आइतबार आउने। प्रदेश 2 का राज्यमन्त्री यादवमाथि कुर्सी प्रहार। आफ्नै जिल्लामा लखेटिए अर्थमन्त्री भयो ढुङ्गामुढा। ओली समूहको नेकपा संसदीय दलको बैठक आज बस्दै देउवालाई प्रधानमन्त्री अफर नगर्ने प्रधानमन्त्री ओलीको घोषणा। प्रधानमन्त्री ओलीले अविश्वासको प्रस्तावको बाटोमा जान बाध्य पार्नुभयो पुष्पकमल दाहाल प्रचण्ड। र अहिलेको सरकार ढाल्न ठूलो षड्यन्त्र भइरहेको छ प्रधानमन्त्री ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपालका नेताप्रति नेपाली जनताहरू निकै नै रुष्ट बन्दै आएका छन्। यसैबीच स्थानीयको मागलाई व्यवस्था गर्दै अर्थमन्त्री विष्णु पौडेलले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरेपछि दिनभर मोतीपुर क्षेत्र तनावग्रस्त बनेको छ। शिलान्यासका लागि आएका अर्थमन्त्रीको गाडीलाई लक्षित गरेर स्थानीयले ढुङ्गामुढा गर्दै गाडी तोडफोड गर्दै मन्त्रीमाथि समेत ढुङ्गामुढा प्रहार गरेका छन्। मन्त्री भने भाग्न सफल भएका छन्। औद्योगिक क्षेत्रको शिलान्यास सकेर अर्थमन्त्रीले कार्यक्रममा सम्बोधन गरिरहँदा स्थानीयले माइकका लागि जोडिदिएको बिजुलीको लाइन काटिदिएका थिए। माइक काटिएपछि पौडेल बीचमै सम्बोधन छोडेर कार्यक्रम स्थलबाट भाग्न बाध्य भएका थिए। आक्रोशित स्थानीयले पौडेलको गाडीलाई लक्षित गर्दै ढुङ्गा मुढा प्रहार गरेपछि पौडेल समर्थक नेकपाका कार्यकर्ताले पनि स्थानीयलाई लक्षित गरेर ढुङ्गा मुढा भएको थियो। त्यसपछि प्रहरीले लाठीचार्ज गर्यो। झडपमा 10-20 जना प्रदर्शनकारी घाइते भएका छन्। सशस्त्र प्रहरीका केही जवान पनि घाइते भएका छन्। कार्यक्रम स्थलमा ठूलो संख्यामा प्रहरी तैनात भएपछि स्थानीयलाई रोक्न हम्मे हम्मे परेको थियो। प्रहरीले रोक्दा रोक्दै पनि स्थानीयले पौडेलमाथि आक्रमण गरेका थिए। शिलान्यास गरेको स्तम्भ समेत तोडफोड गरिएको छ। वर्षौंदेखि जोधभोग गर्दै आएका स्थानीयको जग्गा उनीहरूलाई जानकारी नै नदिई औद्योगिक क्षेत्रको नाममा लाल पूर्जा निकालेर योजना अगाडि बढाएपछि स्थानीयहरू आक्रोशित भएर विरोधमा उत्रिएका थिए। स्थानीयले यसबारे पटक पटक सम्बन्धित निकायमा ज्ञापन पत्र बुझाएर आफ्ना मागहरू राखेका थिए। बिहिबार पनि पत्रकार सम्मेलन गरी आफूहरूको वैकल्पिक व्यवस्था नगरी आयोजनाको शिलान्यास नगर्न आग्रह गर्दै जबरजस्ती गरे कार्यक्रम बिथोल्ने चेतावनी समेत दिएका थिए। तर स्थानीयको माग सम्बोधन गर्नुको साटो स्वयं अर्थमन्त्री पौडेलले बिहिबारै तिलोत्तमामा आयोजना एक कार्यक्रममा शिलान्यास कार्यक्रम कसैले रोक्न नसक्ने भन्दै भाषण गरेका थिए। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रमुखले पनि सुरक्षा घेरामा भए पनि शिलान्यास कार्यक्रम गर्ने भन्दै स्थानीयलाई विकास विरोधीको आरोपी लगाएका थिए। त्यसपछि स्थानीय आक्रोशित भएका स्थानीयले शिलान्यास कार्यक्रमका लागि बनाइएको मञ्च स्थानीयले बिहिबार साँझै भत्काइदिएका थिए। त्यसपछि रातारात मञ्च बनाइएको थियो। बिहिबार साँझैदेखि नै ठूलो संख्यामा सुरक्षाकर्मीले कार्यक्रम स्थललाई सुरक्षा घेरामा हालेका थिए। पछिल्लो पटक अर्थमन्त्री भएपछि पौडेलले बालुवाटार जग्गाकाण्डले घुमलिरहेको आफ्नो छवि सुधार्न रूपन्देहीमा भएका नयाँ पुराना सबै खाले विकास आयोजनाको धमाधम शिलान्यास उद्घाटन गर्दै हिँडेका छन्। वर्षौंदेखि अल्पत्र परेका र पहिले नै शिलान्यास भइसकेका आयोजनाको समेत पुनः शिलान्यास गर्दै हिँडिरहेका छन्। सोही क्रममा स्थानीयले वर्षौंदेखि उठाउँदै आएका मागलाई व्यवस्थापन गर्दै जबरजस्ती मोतीपुर औद्योगिक क्षेत्र शिलान्यास गरेपछि स्थानीय स्थिति अप्रिय भएको जानकारी आएको छ। दर्शकबिन, यता भने जनकपुरमा राज्य मन्त्रीमाथि कुर्सी प्रहार भएको छ। जनकपुर धाम प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री योगेश राय यादवमाथि कुर्सी प्रहार गरिएको छ। दर्शकबिन, जनकपुर धाममा शुक्रबार आयोजित जिल्ला सहकारी संघ धनुषाको साधारण सभामा प्रमुख अतिथिको रूपमा मन्तव्य दिइरहेको क्रममा सहकारीका असन्तुष्ट पक्षले कार्यक्रमको विरोध गर्दै राज्यमन्त्री यादवमाथि कुर्सी प्रहार गरेका छन्। घर भाडा अनुदान बापत आएको रकम जोडमा रहेको रकम र जग्गा बिक्रीबाट आएको लगायतका रकमको हर हिसाब र चलन सम्पत्ति सार्वजनिक गर्न माग गर्दै रामबाबु यादवको समूहले कुर्सी प्रहार गरेको।
बताइएको छ। पछिल्लो समय नेता तथा मन्त्रीहरूले भ्रष्टाचार गरेको भन्दै त्यति बेला आन्दोलन समेत गरिएको थियो। दर्शकबिन, असन्तुष्ट पक्षले सहकारी सदस्य सञ्जय शाहले वर्षौंदेखि गरिँदै आएको करोडौं रुपियाँ हिनामिना लुकाउन योग्य गोप्य रूपमा अर्का समूहले मन्त्रालयलाई प्रभावमा पारी अवैधानिक तरिकाले साधारण सभा गर्न लागेको भन्दै आफूहरूले विरोध गरेको समेत बताएका छन्। सोही कार्यक्रममा कुर्सी फेकेका हुँदा राज्यमन्त्रीमाथि प्रहार भएको समेत बताएका छन्। करोडौं हिनामिना गर्ने र जनतालाई दुःख दिने भन्दै मन्त्रीमाथि कुर्सी प्रहार गरेको उनले बताएका छन्। घटना पश्चात राज्यमन्त्री यादवलाई कडा सुरक्षाका बीच कार्यक्रमबाट बाहिर निकालिएको थियो। घटनाका सम्बन्धमा राज्यमन्त्री यादवसँग बुझ्न खोज्दा उनी सम्पर्कमा आएका छैनन्। यसैबीच नेपाली काङ्ग्रेसका सांसदहरूले नेकपाको प्रचण्ड माधव समूहसँग सत्ताका सहकार्य गर्न सकिने बताएका छन्। शुक्रबार बसेको पार्टी संसदीय दलको बैठकमा धारणा राख्ने काङ्ग्रेसका अधिकांश सांसदहरूले प्रचण्ड माधवसँग सत्ता सहकार्य गर्न सकिने धारणा राखेका हुन्। काङ्ग्रेस सचेतक पुष्पा भूषालले हिजोको बैठकमा पार्टीले राजनीतिक, नैतिक र संवैधानिक समानताको खातिर पनि केपी ओलीलाई सरकारलाई समर्थन गर्न नसकिने जोड दिएको बताएका छिन्। सांसदहरूले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न प्रचण्ड माधवलाई साथ दिनुपर्ने तर्क गरेका छन्। नेता गगन थापाले पार्टीलाई स्थगत रूपमा ओली विरुद्ध अविश्वासको प्रस्तावमा पक्षमा उभिनुपर्ने तर्क राखे। बैठकमा पछिल्लो राजनीतिक गतिविधि, संसद पुनर्स्थापनापछि पार्टीको कदम लगायतका विषयका बारेमा के हुने भन्ने बारे गम्भीर छलफल भएको जानकारी गराइएको छ। ओली समूहसँग सत्ता साझेदारी नगर्न हुने काङ्ग्रेसका अधिकांश सांसदहरूले जोड दिएको समेत बताइएको छ। दर्शकबिन, यता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाको संसदीय दलको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री ओली समूहका संसदको बैठक बालुवाटारमा बस्ने जनाइएको छ। शुक्रबार प्रचण्ड नेपाल समूहले संसदीय दलको बैठक राखेर पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको थियो। उक्त समूहले आफ्ना पक्षमा 111 सांसद रहेको दावी समेत गरेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले देउवालाई प्रधानमन्त्री अफर नगर्ने घोषणा गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नेकपाका दुवै समूहले प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको समाचार आइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पक्षबाट कसैलाई प्रधानमन्त्रीको अफर नगरिने समेत दावी गरेका छन्। शुक्रबार सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच सम्पन्न सहमतिमा हस्ताक्षर समारोहमा बोल्दै ओलीले प्रधानमन्त्री बनिदिनुहोस् भनेर आफूहरू कतै नहिँडेको र कतै पनि नहिँड्ने बताएका छन्। दर्शकबिन, यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापनापछि पनि राजीनामा नदिएर अविश्वासको प्रस्तावमा जान बाध्य बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाएका छन्। सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, ओलीले राजीनामा दिनुहुन्छ भन्ने लागेको थियो, तर उहाँले अहिलेसम्म दिनुभएको छैन। अब दिनु भएन भने त हामी संसद, संविधान संसद कानुन नियम अनुसार जानुपर्ने हुन्छ उनले बताएका छन्। उनले ओलीले राजीनामा नदिएको खण्डमा कानुन बमोजिम अविश्वासको प्रस्तावको बाटोमा जानुको विकल्प नभएको बताएका छन्। उनले राजीनामा नदिए त्यही बाध्य पार्नु भएको छ उनले भनेका छन्। त्यसै त्यही बाटोमा जान्छौँ उनले भने। अबको प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल गरिरहेको बताएका छन्। हामी सबै दलसँग छलफलमा छौँ। सबै राजनीतिक दलहरू हिजो संसद विघटन विरुद्ध आन्दोलन गर्नुभएको थियो। उनले भने, संसद विघटनलाई असंवैधानिक भएर आन्दोलनमा लाग्नु भएको सबै दलसँग छलफल सहकार्य हुन्छ भन्दै बताएका छन्। विविधता सम्भवत रूपमा आफूलाई संसदीय दलको नेता चयन गरेको भएकोले यसलाई अवसर र चुनौतीको रूपमा लिएको समेत उनले बताएका छन्। आधिकारिक पार्टी र संसदीय दलको नेता आफू भएकोले केपी गुटको पछि नलाग्न आग्रह समेत उनले गरेका छन्। मूल पार्टी यही हो, संसदीय दल पनि यही छ। आउने दिनमा सहज बनाउने हो भने उहाँले राजीनामा दिनुपर्थ्यो उनले भनेका छन्। संसद पुनर्स्थापनापछि 115 जनाको हस्ताक्षर सहित दलको नेता चयन भएको हुँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार अर्थात् आफूको सरकार ढाल्न ठूलो षड्यन्त्र भइरहेको छ भन्दै चिन्ता व्यक्त गरेका छन्।